सहयोग कार्यक्रममा हामीले अपिल गरेका थियौँ, सम्पूर्ण झापा जिल्लाका शाखा जेसी शाखाहरूको सहयोगको अपिल गरेका थियौँ र सम्पूर्ण शाखा जिल्लाबाटै सहयोग आएको छ। साथसाथै पूर्व जेसी अध्यक्ष समाजबाट पनि सहयोग आएको छ। हामीले सहयोग गर्दाखेरि अब धेरै थोरै केही भयो होला होइन, सकेसम्म हामीले प्रयास गरेका छौँ। 1,55,000 बराबरको चाहिँ हामीले चाहिँ 90 बोरा चामल हामीले यहाँको बाढी पीडित क्षेत्रलाई विशेष गरी सबैभन्दा बढी प्रभावित भनेको चाहिँ 2 नम्बर, 3 नम्बर र 1 नम्बर रहेको छ। यो हामी एका लागि अभियान कर्ताका प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो आदरणीय लीला सिमरियाज्यू होइन, उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। अहिलेलाई चाहिँ हामीले 40 बोरा ल्याएका छौँ र बाँकी 50 बोरा चाहिँ भरे अथवा भोलिसम्म चाहिँ हामीले उपलब्ध गराउनेछौँ। यसको लागि चाहिँ हस्तान्तरण गरिदिनुको लागि म आदरणीय काबा अध्यक्ष सँगसँगै एका लागि अभियानको प्रतिनिधित्व गर्दै लीलाज्यूहरूलाई पनि हस्तान्तरण गर्नको म बिल म
बिल दिनु न, भोलिहाल्यो।
साथै म प्रदेश सभाको अध्यक्षलाई सम्पूर्ण अध्यक्षज्यूहरूलाई पनि सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
डाक्टर मुकेश कुमार शाहले बताए। झापा जेसिसका
सम्पूर्ण जेसिस झापा जिल्लाभरिका जेसिसहरू अहिले सम्पूर्णलाई म 1,50,000को चामल, 55,000को चामल यहाँ जहाँ धेरै बाढी पीडित भएको ठाउँमा आएर तपाईँहरूले उद्धार गर्नुभयो। तपाईँहरूको यत्रो भविष्य बोकेका युवाहरू हुनुहुन्छ, तपाईँहरूको अझै उन्नति प्रगति हुनेछ भन्ने पनि म पूर्ण विश्वास गर्दछु। मन्दिरमा पानी हालेर केही हुँदैन। आज तपाईँ भगवान स्वरूप भएर यो झापा गाउँपालिकालाई माया गरिदिनु भएकोमा म हृदयदेखि नै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
विशेष गरी जेसिसलाई सहयोग गर्ने संस्थाहरू कंगारू एजुकेसन फाउन्डेसन 21,000,
धन्यवाद, नमस्कार।
ल आजको सहयोग कार्यक्रममा हामीले अपिल गरेका थियौँ, सम्पूर्ण झापा जिल्लाका शाखा जेसी शाखाहरूको
Vishal Karki NRNA V chapter past president 25,000, Ashish Sangraula NRNA NCC youth coordinator VP Jhapali Samaj USA 15,000 सहयोग गरेका छन्।
सहयोगको अपिल गरेका थियौँ र सम्पूर्ण शाखा जिल्लाबाटै सहयोग आएको छ। साथसाथै पूर्व जेसी अध्यक्ष समाजबाट पनि सहयोग आएको छ। हामीले सहयोग गर्दाखेरि अब धेरै थोरै केही भयो होला होइन, सकेसम्म हामीले प्रयास गरेका छौँ। 1,55,000 बराबरको चाहिँ हामीले चाहिँ 90 बोरा चामल हामीले यहाँको बाढी पीडित क्षेत्रलाई विशेष गरी सबैभन्दा बढी प्रभावित भनेको चाहिँ 2 नम्बर, 3 नम्बर र 1 नम्बर रहेको छ।
यसै गरी राहत सामग्रीमा सहयोग गर्नुहुने सुङ्गा जेसिसका अध्यक्ष दिपेन्द्र प्रधान, बिर्ता लेडिजका जेसिसका अध्यक्ष निशा शाक्य, धुलाबारी जेसिसका अध्यक्ष दिलीप भण्डारी, पूर्व अध्यक्ष समाजका अध्यक्ष रमेश पोखरेल, शिव कँडेल, Kamal Katel, Kumar Singh Sawa former national vice president लगायतले यस बाढी पिडितलाई सहयोग गरेका थिए।
यो हामी एका लागि अभियान कर्ताका प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो आदरणीय लीला सिमरियाज्यू होइन, उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। अहिलेलाई चाहिँ हामीले 40 बोरा ल्याएका छौँ र बाँकी 50 बोरा चाहिँ भरे अथवा भोलिसम्म चाहिँ हामीले उपलब्ध गराउनेछौँ। यसको लागि चाहिँ हस्तान्तरण गरिदिनुको लागि म आदरणीय काबा अध्यक्ष सँगसँगै एका लागि अभियानको प्रतिनिधित्व गर्दै लीलाज्यूहरूलाई पनि हस्तान्तरण गर्नेछु म बिल म
बिल दिनु न, भोलिहाल्यो।
साथै म प्रदेश सभाको अध्यक्षलाई सम्पूर्ण अध्यक्षज्यूहरूलाई पनि सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शाखा अध्यक्षज्यू र वार्ड अध्यक्षज्यूहरू पनि कुरा एउटै त हो नि।
सम्पूर्ण जेसिस झापा जिल्लाभरिका जेसिसहरू अहिले सम्पूर्णलाई म 1,50,000को चामल, 55,000को चामल यहाँ जहाँ धेरै बाढी पीडित भएको ठाउँमा आएर तपाईँहरूले उद्धार गर्नुभयो। तपाईँहरूको यत्रो भविष्य बोकेका युवाहरू हुनुहुन्छ, तपाईँहरूको अझै उन्नति प्रगति हुनेछ भन्ने पनि म पूर्ण विश्वास गर्दछु। मन्दिरमा पानी हालेर केही हुँदैन। आज तपाईँ भगवान स्वरूप भएर यो झापा गाउँपालिकालाई माया गरिदिनु देखि नै सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु।